कार्यक्रमका साथमा
सँगै अघि।
Everest Bank, consistent, strong and dependable.
NIC Asia, bank पनि साथी पनि।
NIC Asia.
Lakshmi Bank, सबल, आधुनिक, उत्तरदायी।
Citizens Bank International Limited, your partner for progress. Century Bank Limited, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
जनता ब्याङ्क।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
Kamana Sewa Bikas Bank.
नमस्कार, कार्यक्रम अर्थको अर्थको यस श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 6.5% हुने प्रक्षेपण गरेको छ। सरकारले भने चालु आर्थिक वर्षमा 8% आर्थिक वृद्धिको लक्ष्य लिएको छ। उता ब्याङ्कहरूले प्रमुख कार्यकारी अधिकृत सीईओको नियुक्ति गर्नुअघि राष्ट्र ब्याङ्कको स्वीकृति लिनुपर्ने व्यवस्था गर्न लागि छ। ब्याङ्कहरूले मनपरी ढङ्गले सीईओ नियुक्ति गर्नाले विकृति बढेको निष्कर्षसहित राष्ट्र ब्याङ्कले यस्तो तयारी थालेको बताइएको छ। आजको कार्यक्रममा हामी 15औं योजना निर्माणको तयारी तीव्र, माइक्रोफाइनेन्सको समस्या समाधानमा जोड, अनलाइन सेयरमा अब समस्या नआउने नेप्सेको दाबी लगायत साताका थप आर्थिक गतिविधिहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
ब्याङ्कको ब्याजदर वृद्धि, सेयर बजारमा देखिएको गिरावट र त्यसले पार्ने असरबारे अध्ययन गर्न गठित कार्यदलले प्रतिवेदन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई बुधबार बुझाउँदैछ। सरकारले राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर शिवराज श्रेष्ठको संयोजकत्वमा ब्याजदर वृद्धि र पुँजी बजारको अध्ययन तथा समस्या समाधानको उपाय खोजी गर्न 7 दिनको समय सीमासहित उच्च स्तरीय कार्यदल बनाएको थियो।
अहिलेको कार्यदल भनेको समग्र मुद्रा तथा पुँजी बजारका समस्या, ब्याजदरका समस्यालाई केन्द्रित गरेर ब्याजदरबाट सिर्जना हुन सक्ने समस्या जुन पुँजी बजारमा पनि देखिन थाल्छ, मूलत त्यो प्रकृतिको समस्या समाधान, हाम्रो वित्तीय संरचना, वित्तीय अवस्था, हामीले चाहेको आर्थिक वृद्धि, त्यसलाई वित्तीय सेवाले पुर्याउनु पर्ने कुराहरूमा कसरी अघि बढ्नुपर्छ भनेर ब्रोडर एरियामा काम गर्नको लागि त्यो समिति बनाएको। त्यसले पुँजी बजारका विषय पनि हेर्छ। अब हामीलाई एउटा प्रश्न उठ्छ, हामी आधारभूत बजारका मान्यतालाई मान्ने कि नमान्ने भन्ने। आफू अनुकूल भयो बजारको सिद्धान्त पालना गर्नु पर्यो नि भनेर हामीलाई शिक्षा दिने, आफू प्रतिकूल भयो अनि बजारमा हस्तक्षेप गर्नु पर्यो भन्ने, यो दोहोरो मापदण्ड चाहिँ हुँदैन। सबैले भन्नु पर्यो कि बजारको सिद्धान्त मान्ने हो या बजारलाई व्यवस्थित गर्नु पर्यो, अनुशासित गर्नु पर्यो भनेर सधैँको लागि भन्ने। यो कुरामा चाहिँ बुद्धिजीवीदेखि लिएर व्यवसायीदेखि लिएर सबैमा एकरूपता छैन।
पछिल्लो समय ब्याङ्किङ क्षेत्रले माग अनुसारको कर्जा दिन नसकेपछि ब्याजदर वृद्धि गरेर निक्षेप सङ्कलनमा लागेका छन्। मुलुकमा राजनैतिक स्थिरता आएसँगै लगानी मैत्री वातावरण बनेको कारण कर्जाको माग बढेको भन्दै सरकारले यसलाई भने सकारात्मक दुखद स्थिति भनेको छ।
कहिले कुनै समस्याहरू चाहिँ सुखद समस्या पनि हुन्छन्। कर्जाको मागै नहुनु, उत्पादनशील क्षेत्रले कर्जाको मागै नगर्नु, अनि ब्याङ्कको लगानी गर्ने ठाउँै नहुनु, ब्याङ्कहरूसँग धेरै पैसा हुनु सुखद कुरा हो कि उत्पादन क्षेत्रमा अत्याधिक कर्जाको माग हुनु, म्यानुफ्याक्चरिङमा खास गरी उत्पादनशील क्षेत्रहरूमा, निर्माणका क्षेत्रहरूमा, त्यसमा पनि पर्यटन र जलविद्युतका क्षेत्रमा, ऊर्जा लगायतका अन्य धेरै क्षेत्रमा, त्यसमा सोलरहरू पनि आउला, यी सबै क्षेत्रमा चाहिँ कर्जाको अत्याधिक माग छ। किनभने आर्थिक क्रियाकलापहरू विस्तार हुँदैछन्, आर्थिक वृद्धिले गति लिँदैछ, हामी एक्सेलरेसन भन्छौँ नि, तीव्र गतिमा आर्थिक वृद्धिमा जाँदैछौँ, कर्जाको माग हुँदैछ भने त्यो कर्जाको मागलाई पुरा गर्नको लागि ब्याङ्कहरूसँग साधन स्रोत तत्काल पुग्ने स्थिति रहेन, थप साधन स्रोत परिचालन गर्नु पर्यो। यो त राम्रो पक्ष हो नि, तर त्यो गरिरहँदाखेरि ब्याजदर यसरी नबढोस् कि जसको कारणले ती परियोजनाहरू जसको लागि कर्जा माग गरिएको छ त्यही परियोजनाहरू चाहिँ सम्भाव्य नहुने स्थिति होस्, त्यस्तो चाहिँ नहोस्।
राष्ट्रिय योजना आयोगले आगामी एक महिनाभित्र 15औं योजनाको ड्राफ्ट तयार पार्ने गरी तयारी अघि बढाएको छ। यस अन्तर्गत आयोगले सम्बन्धित मन्त्रालय र अन्य सरकारवालाहरूसँग सल्लाह सुझाव लिइरहेको छ। राजनीतिक स्थिरता कायम भएसँगै निर्माण गर्न लागि उक्त योजनाले मुलुकको विकासको मार्गचित्र तय गर्ने बताइएको छ। एक सामग्री।
राष्ट्रिय योजना आयोगले 15औं पञ्चवर्षीय योजना निर्माणलाई तीव्रता दिएको छ। सोही अन्तर्गत आयोगले प्रधानमन्त्री सहित मन्त्रीहरूलाई योजना निर्माणको अहिलेसम्मको प्रगतिबारे जानकारी गराएको छ। साथै मुलुकको दीर्घकालीन सोच, दिगो विकास लक्ष्य र तथ्याङ्क प्रणालीको विकासबारे पनि प्रधानमन्त्री र मन्त्रीहरूलाई जानकारी गराइएको छ।
15औं योजना 5 वर्षको हुन्छ, तर त्यो चाहिँ 25 वर्षे दूरदृष्टिसहितको हुन्छ भन्ने उहाँहरूले भन्नुभएको छ। अब त्यसमा हामी सन् 2030 सम्म हामी के गर्छौँ भन्ने मोटामोटी कुरा दिगो विकास लक्ष्यमा आइसकेको छ। त्यही कुरालाई पनि त्यसमा स्थापित गरेर लान सकिन्छ। तर त्योभन्दा पछि पनि विकासको प्रक्रिया त अघि बढ्नुपर्छ, सन् 2030 भन्दा अघि पनि बढ्नुपर्ने हुन्छ। त्यसो हुनाले अलि परसम्मको रोडम्याप चाहिँ हेरौँ। त्यसो हुनाले 25 वर्षको दूरदृष्टिसहितको योजना बनाउँ भन्ने हो र त्यो योजनाको काम अघि बढिरहेको छ।
प्रधानमन्त्रीज्यूले नै बोलाउनु भनेर बोलाइएको बैठक हो त्यो। त्यसमा मन्त्रीज्यूहरूसहित आमन्त्रित हुनुहुन्थ्यो। सामान्यतया योजनाको फुल बैठकमा मन्त्रीज्यूहरू हुनुहुन्न, अर्थमन्त्रीलाई आमन्त्रित गरेर बोलाइन्छ, अरू मन्त्री उपस्थित हुँदैन। तर यसपालि चाहिँ यो 15औं योजनाको बारेमा अलि चाहिँ बृहत छलफल गर्नु पऱ्यो, उहाँको सुझावहरू लिनु पऱ्यो भनेर हामीले त्यो मिटिङमा चाहिँ मन्त्रीहरूलाई पनि आमन्त्रित गरिएको थियो। त्यसमा मूलत चारवटा चिज चाहिँ थिए, पेपरको रूपमा 3वटा आयो, तर त्यहाँ चारवटा चिज थिए। एउटा चाहिँ अब 15औं योजनाको तयारीको सन्दर्भमा कहाँ कसरी भइरहेको छ त्यसको सामान्य समीक्षा र त्यसको समस्या र कार्यप्रगतिको सन्दर्भमा प्रधानमन्त्रीलाई एक किसिमको जानकारी भनौँ। दोस्रो चाहिँ 15औं योजना सँगसँगै हामी अलि दीर्घकालीन सोच पनि ल्याउनुपर्छ भनेर लागेका छौँ। त्यो दीर्घकालीन सोचको बारेमा पनि त्यसको चाहिँ कार्य स्थिति कस्तो छ र त्यसलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा प्रधानमन्त्रीका निर्देशनसहितका चिजहरू लिनुपर्ने आवश्यकता थियो त्यो। तेस्रो चाहिँ यो दिगो विकास लक्ष्य भनेर जुन हामीले चाहिँ कमिटमेन्ट गरेका छौँ अन्तर्राष्ट्रिय, त्यसको सन् 2030 सम्मको कामको लागि त्यो टार्गेट पुरा गर्नको लागि कति कहाँ कहाँ हामीले इन्टरभेन्सन गर्नुपर्छ र कति रकम आवश्यक पर्छ, त्यो रकम कसरी जुटाउने भन्ने सन्दर्भमा थियो। अनि चौथो चाहिँ हामीले डेटा एउटा सिस्टम बनाउनुपर्छ, नेसनल डेटा सिस्टम सबैको पहुँच हुने हिसाबले सबै डेटाहरूलाई एक ठाउँमा ल्याएर राख्नुपर्छ हाम्रो तथ्याङ्क विभाग अन्तर्गत भन्ने एउटा चाहिँ तथ्यगत विवरण तयार गर्ने, डेटा प्रोफाइल तयार गर्न हामी लागेका छौँ। त्यसको बारेमा पनि जानकारी गराउनु पर्ने थियो प्रधानमन्त्रीलाई। हामीले पटक पटक भनिरहेका थियौँ बैठक बोलाउनु पऱ्यो भनेर, अनि उहाँले चाहिँ त्यो बोलाउनु भयो। र त्यही हो, यी चारवटा चिजहरूको बारेमा त्यहाँ अब हामीले प्रस्तुत गऱ्यौँ। प्रधानमन्त्रीले अब मन्त्रीहरूले त्यसमा सुन्नुभयो, जिज्ञासा जाहेर गर्नुभयो, प्रधानमन्त्रीजीले पनि सुन्नुभयो। अनि त्यसपछि उहाँले निर्देशन पनि दिनुभयो, जिज्ञासा पनि जाहेर गर्नुभयो। त्यही
योजना निर्माण अन्तर्गत आयोगले विभिन्न मन्त्रालयसँग योजनाको विवरण माग गरिसकेको छ भने अन्य सरोकारवाला निकायहरूसँग पनि आवश्यक परामर्श गरिरहेको छ। आगामी माघसम्म विकास परिषदको बैठक आह्वान गर्ने आयोगको तयारी छ।
15औं योजनाको अब एप्रोच पेपर तयार गर्नको लागि भनेर सेक्टोरल लेभलमा काम भइरहेको छ। मन्त्रालयमा हामीले चिठी लेख्यौँ, उहाँहरूको चाहिँ 15औं योजनाको के के छ तपाईँहरूको तयारी, कसरी जाने भन्ने सन्दर्भमा उहाँहरूले सुझाव पठाउनु भयो। त्यो सुझावलाई लिएर हामीले अध्ययन गऱ्यौँ, फेरि उहाँहरूलाई चाहिँ त्यहाँ नपुगेको कुरा चिठी लेख्यौँ। यसरी चाहिँ टु एन्ड फ्रो भनौँ न, यता र उता हामीले चाहिँ उता पत्र लेख्ने अथवा उहाँहरूलाई बोलाउने या छलफल गर्ने गरेर सेक्टोरल हिसाबले चाहिँ हामी त्यो सेक्टोरल ड्राफ्ट तयार गर्ने क्रममै छौँ भनौँ न। फाइनल भइसकेको स्थिति छैन त्यो। अब टार्गेट हाम्रो चाहिँ माघ मसान्तसम्ममा, यो सामान्य टार्गेट हो, माघ मसान्तसम्ममा चाहिँ हामी विकास परिषदको बैठक बोलाउनुपर्छ भन्नेमा छौँ अहिलेसम्म। तर अब कति हुन्छ, किनभने अब एप्रोच पेपर आइसकेको छैन। एप्रोच पेपर आइसकेपछि त्यसमा कति गृह कार्य गर्नुपर्ने हुन्छ त्यसको आधारमा हुन्छ। हामी सघन रूपले लागेका छौँ।
त्यस्तै 14औं योजनाको समीक्षा भने त्रिभुवन विश्वविद्यालय अन्तर्गत अर्थशास्त्र विभागले गरिरहेको छ। मुलुकमा स्थिर राजनैतिक वातावरण निर्माण भइसकेपछि निर्माण गर्न लागि 15औं योजना मुलुकको विकासका लागि टर्निङ पोइन्ट हुने दावी गरिएको छ। सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको आधार स्तम्भ तय गर्दै जनतामा बढेको विकासको चाहनालाई सम्बोधन गर्ने गरी योजना निर्माण हुने बताइएको छ।
राष्ट्रिय योजना हो होइन, राष्ट्रिय योजना भइसकेपछि अब राष्ट्रभित्रका समस्याहरूलाई अथवा समाधान गरेर लिएर जानुपर्ने चिजहरूलाई करिब करिब सबै नै समेट्छ। यसले मूलत आर्थिक कुराहरूमा केन्द्रित हुन्छ, त्यसभन्दा बाहेक अरू थोरै अन्य पाटो सामाजिक राजनीतिक पाटोहरूमा पनि थोरै जान्छ। अब यसले प्रदेश पनि समेट्छ, स्थानीय तह पनि समेट्छ र राष्ट्रिय योजना भएको कारणले गर्दा सबैलाई लिएर चाहिँ अगाडि बढ्ने हो। अब मूलत देशका चाहिँ अब समाधान गर्नुपर्ने समस्याहरूलाई लिएर जाने हो। त्यो भनेको चाहिँ अब आर्थिक वृद्धि दरलाई कसरी बढाउने, त्यसलाई समन्यायी कसरी बनाउने, संविधानले बोलेको समाजवाद उन्मुख भने के हो, समृद्ध नेपाल सुखी नेपाली हामी भनिराखेका छौँ त्यो भने के हो, त्यसलाई कसरी पुरा गर्ने, कुन कुन क्षेत्रमा हामीले प्राथमिकता दिने, कहाँ खर्च गर्ने, कसरी राजस्व उठाउने, यिनै चिजहरू सबै हामीले समेटेर लिएर जाने हो। त्यसमा
यो बाहेक मुलुकको दीर्घकालीन सोच निर्माणको पनि तयारी गरेको छ। त्रिवर्षीय र पञ्चवर्षीय योजना भन्दा पनि अन्य मुलुकले अपनाएको जस्तो दीर्घकालीन सोच अनुरूप समृद्ध नेपाल निर्माणको उद्देश्य अनुरूप उक्त सोच बनाइएको हो।
हामी साह्रै सर्ट टर्मिजममा गयौँ कि वार्षिक 3 वर्षे सामान्यतया, त्यसपछि अब धेरै जाँदा 5 वर्ष, अलिकता लामो भिजन पनि लिएर हामीले जानुपर्छ, किनभने अरू देशले पनि त्यस्तो गरेका छन्। अब हामीसँग राजनीतिक स्थिरता आइसक्यो, सरकार पनि 5 वर्ष म्यान्डेट लिएर आएको छ। अब राजनीतिक रूपले हामीले चाहिँ लड्नुपर्ने ठाउँहरू पनि छैनन्, सबै कामहरू हाम्रो आर्थिक विकासमै केन्द्रित हुने हो। हामीभन्दा पछाडि विकासको प्रक्रिया सुरु गरेका देश पनि अगाडि गइसके, हामी अहिलेसम्म अगाडि जान सकेका छैनौँ। त्यसैले अब एउटा दीर्घकालीन सोच बनाएर यो हो है अब हाम्रो आर्थिक विकासको बाटो भनेर देखाउनको लागि आवश्यक छ भन्ने महसुस गरेर हामीले त्यो प्रक्रियामा गइराखेका छौँ। 10 वर्ष, 5 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष भन्ने चाहिँ चलन पहिलेदेखि पनि भनी पनि राखेका हो, त्यहाँ जाने हो। त्यस्तै गरी अर्को चाहिँ अब समृद्ध नेपाल सुखी नेपाली भनिराखेका छौँ हामीले। अब समृद्ध नेपालका इन्डिकेटरहरू के होलान्, सुखी नेपालीका इन्डिकेटरहरू के होलान्, त्यसलाई कसरी पुरा गर्ने हो, त्यसमा अलिकति गृह कार्य त गर्नु पर्यो, खालि चाहिँ बोलेर मात्रै भएन। आम नेपाली जनताले चाहिँ त्यसलाई रुचाएको देखियो त्यो नारालाई, त्यस कारणले अब त्यसको पनि एउटा डिरेक्सन चाहिँ तयार गर्नु पर्यो भनेर यो दीर्घकालीन सोचको कुरा ल्यायो हामी।
आयोगले योजना निर्माणमा केन्द्रसहित तिनै तहका सरकारसँग आवश्यक सहकार्य भइरहेको पनि जनाएको छ। यसले विकास निर्माणलाई थप मद्दत गर्ने दावी गरिएको छ। उसो त विगतमा विकासको महत्वाकांक्षा सहित योजना निर्माण गर्ने तर त्यसको कार्यान्वयन भने अत्यन्त कमजोर रहने गरेको उदाहरण प्रशस्त छ। यसलाई चिर्न पनि सरकार र अन्य निकायले विशेष चासो देखाउन आवश्यक छ।
भर्खरै प्रस्तुत गर्यौं 15औं योजना सम्बन्धी सामग्री। अबको पालो ब्रेकको।
स्वाभिमान नेपाली हुनुमा, पौरख नेपाली माटोमा, गौरव आफ्नै मातृभूमिमा। मेरो स्वाभिमान, मेरो पौरख र मेरो गौरव केवल राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
आशा छ केही गर्ने, जीवनमा खुसी भर्ने, सपना छ थरी थरीको, विपनामा पुरा हुने भो। हरेक सपनाको समाधान हाम्रो साथी एउटै नाम।
Himalayan Bank Limited, जीवनको हरेक खुसीमा तपाईँको साथी।
Got your dreams in your eyes, but your hopes need a helping hand. Hey, love, it's easy to walk in this world if you walk together. Na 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 da da da.
Now get rupees 100 cashback on every 3 Nabil issued Visa card transactions.
जीवनका पल पलमा हरेक धड्कनमा बसेको छ एनसीसी मेरो ब्याङ्क।
सपना साकार बनाउनेछ, खुसीको विश्वास दिलाउनेछ, आखिर यही त हो मेरो ब्याङ्क, एनसीसी मेरो ब्याङ्क।
सबैको मन मनमा बसेको ब्याङ्क मेरो bank, NCC bank, your business bank.
अर्थले जीवनमा धेरै महत्त्व राख्छ। दुःखले आर्जन गरेको पैसाको सुरक्षित सदुपयोग त गर्नै पर्छ। मेरो बचत तथा लगानीको उच्चतम प्रतिफल दिन्छ कुमारी ब्याङ्कले। अब तपाईले कुमारी ब्याङ्कमा आवश्यकता अनुकूलको बचत खाता खोली सर्वाधिक 7% ब्याजको साथमा आकर्षक सेवा तथा सुविधाहरू प्राप्त गर्नुहुनेछ। मेरो लागि सदैव सुरक्षित र भरपर्दो ब्याङ्क कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
क्रिकेटमा रन बनाउनु जस्तै बचाउनु पनि जितको आधार हो। त्यसरी नै मेरो खेल सँगसँगै मेरो बचत मेरो समृद्ध भविष्यको आधार हो। मैले समृद्धिको यात्रा सुरु गरेको छु ग्लोबल आइएमई ब्याङ्कसँग, जसले दिन्छ मलाई मेरो बचतमा उच्चतम प्रतिफलका साथ सम्पूर्ण ब्याङ्किङ सुविधाहरू। बचत नै समृद्धिको आधार हो। बचत गरौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सन् 2018 को 11 महिनामा 10,01,930 विदेशी पर्यटकले नेपाल भ्रमण गरेका छन्। यो संख्या गत वर्षको यही अवधिको तुलनामा 17% धेरै हो। त्यस्तै काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको विस्तृत परियोजना प्रतिवेदन DPR आउँदो माघको तेस्रो सातासम्म तयार हुने भएको छ। थप सामग्री सहित अबको प्रस्तुति business roundup।
Nepal stock exchange नेप्सेले पूर्ण स्वचालित अनलाइन कारोबारमा लगानीकर्ताको सहजीकरणका लागि ब्रोकर कम्पनी मार्फत व्यक्तिगत युजरनेम र पासवर्ड वितरण गरेको छ। अनलाइन मार्फत सेयर खरिद बिक्री गर्न चाहने लगानीकर्ताले ब्रोकर कार्यालयबाट युजरनेम र पासवर्ड लिनुपर्ने हुन्छ। यदि नयाँ लगानीकर्ता भएमा आफ्नो सम्पूर्ण व्यक्तिगत जानकारी अर्थात् केवाईसी ब्रोकर कार्यालयमा दिनुपर्छ। त्यसपछि सम्बन्धित ब्रोकरले लगानीकर्तालाई युजर नेम र पासवर्ड प्रदान गर्छ, जसका लागि लगानीकर्ताको हितग्राही खाता नम्बर, बैंक खाता नम्बर, इमेल र फोन नम्बर सहितको विवरण फारम ब्रोकर कार्यालयमा बुझाउनु पर्ने हुन्छ।
पुरानो सिस्टम जुन हाम्रो सेमी अटोमेटेड अनलाइन सिस्टम थियो, त्यो अनुसारको काम पनि निरन्तर रहन्छ हैन। र नयाँ अब यो युजर नेम र पासवर्ड लिने काम पनि निरन्तर रहन्छ। तपाईँले यसलाई कसरी बुझ्नु भयो हुन्छ भने, जस्तो बैङ्कमा अनलाइन सिस्टम पेमेन्ट छ नि, अनलाइन मार्फत पेमेन्ट गर्ने पनि छन्, चेकै काटेर लाइनमा लाग्ने पनि हुनुहुन्छ नि अहिले पनि, भने त्यही किसिमको सिस्टम हो यो। र त्यो सिस्टम अनुसार चाहे नयाँ होस् चाहे पुरानो होस्, हामी कहाँ यहाँ युसिसी कम्प्लिट गरिसकेपछि, युनिक क्लाइन्ट कोड लिइसकेपछि त्यो डिटेल ब्रोकर र लगानीकर्ताको बिचमा सम्झौता भइसकेपछि उहाँहरूले हामीलाई सिफारिस गरेको आधारमा हामीले दिने।
लगानीकर्ताले पाएको युजरनेम र पासवर्डलाई ब्रोकर कार्यालयले नेप्सेको सिस्टममा कनेक्ट गर्नेछ। सिस्टममा कनेक्ट भएपछि नेप्सेले युजरनेम र पासवर्ड लगानीकर्ताको इमेलमा पठाउनेछ। लगानीकर्ताले आफ्नो इमेलमा प्राप्त भएको युजरनेम र पासवर्डलाई इन्टरनेटको पहुँच भएको जुनसुकै स्थानबाट नेप्से अनलाइन ट्रेडिङ सिस्टम खोलेर आफू अनुकूलको पासवर्ड परिवर्तन गरी सेयर खरिद बिक्री गर्न सक्नेछन्।
हाम्रो समस्या भनेको टिएमएसमा होइन, हार्डवेयरमा पनि समस्या आएन, सफ्टवेयरमा पनि समस्या आएन। हाम्रो समस्या भनेको डेटा इन्टिग्रेसनमा समस्या थियो र डिस्प्लेमा केही समस्या रहेको थियो। अब त्यो पनि समस्या पूर्णतः समाधान भइसकेको अवस्था छ होइन। अब यताकता सानातिना समस्या अहिले पहिले 2-4 दिन अगाडि आएका थियो, अहिले त्यो पनि आएको छैन। अब हामीले गर्नुपर्ने अनलाइन सिस्टमलाई के छ भने डिम्याटसँग इन्टिग्रेसन हामीले हिजो अस्तिदेखि नै गरिसकेका छौँ। त्यो कसलाई गरेका छौँ भने जो जसले युजर नेम र पासवर्ड लिनु भएको छ उहाँहरूलाई मात्रै इन्टिग्रेसन गरेका छौँ अहिले होइन। र बैङ्कसँग इन्टिग्रेसन गर्नु बाँकी छ हाम्रो। र बैङ्कसँग इन्टिग्रेसन गर्नुभन्दा पहिले हामीले अहिले निश्चित सीमित लगानीकर्तालाई मात्रै युजर नेम र पासवर्ड दिने, त्यसले बजारमा कस्तो किसिमको काम गर्छ, किनभने यो त हाम्रो नयाँ हो नि हाम्रो देशका लागि, र त्यसको आधारमा अनि बल्ल बैङ्कसँग इन्टिग्रेसन गर्ने काम हामी गर्छौँ।
अनलाइन प्रणालीको सुरुवात गरेसँगै लगानीकर्ताहरू निकै उत्साहित थिए, तर अनलाइन कारोबारमा पछिल्लो समय पटक पटक समस्या आउन थालेपछि उनीहरूले केही निराशा समेत व्यक्त गरेका थिए। अब भने अनलाइन कारोबारमा कुनै समस्या नआउने आश्वासन नेप्सेले दिएसँगै लगानीकर्ताहरू पनि बजारले सकारात्मक बाटो लिनेमा आशावादी छन्।
हामीसँग थप सामग्री बाँकी नै छ, त्यसअघि छोटो ब्रेक।
डेनमार्क सरकारको उन्नति परियोजनाले पूर्वका 7वटा पहाडी जिल्लामा 4 कृषि उपजमा सञ्चालित access to finance A to F परियोजना सम्पन्न भएको छ। उन्नतिले नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्क, UNCDF को सहयोगमा सो कार्यक्रम सञ्चालन गरेको थियो। ग्रामीण अर्थतन्त्रको विकास गर्ने उद्देश्यसहित उन्नतिले अलैँची, अदुवा, दुध र अर्थोडक्स चियाको उत्पादन सम्बन्धी कृषकहरूलाई तालिम तथा त्यसको व्यावसायिक विकासमा सहयोग गरेको थियो।
एउटा इन्टेन्सिभ रूपमा वित्तीय सेवाहरू वृद्धि हुन थालेको पनि धेरै भइसकेको छ। त्यही पनि हामीले चाहिँ के भने एउटा क्वालिटेटिभ रूपमा वित्तीय सेवा देशका चाहिँ सबै क्षेत्रमा पुर्याउन सकिरहेका छैनौँ। सबै समुदायमा चाहिँ वित्तीय सेवाहरू पुर्याउन सकिरहेका छैनौँ। पुर्याए पनि उनीहरूले प्रयोग गर्न सकिने खालका चाहिँ युजर फ्रेन्डली प्रडक्टहरू चाहिँ हामीले त्यहाँ लिएर जान सकिरहेका छैनौँ। यी सबै कारणले गर्दाखेरि यसलाई चाहिँ हामी के भने एउटा नमुनाको रूपमा लिएर जाने र त्यसपछि यसको फोकस एरिया भनेको चाहिँ पूर्वका पहाडी जिल्ला र त्यसपछि अरू किसिमका जुन फाइनेन्सियल सर्भिस पुर्याउने जस्तो बिएलबी अथवा चाहिँ मोबाइल ब्याङ्किङ अथवा डिजिटाइजेसनको माध्यमबाट फाइनेन्सियल सर्भिस दिने जुन मेकानिजम यो अधिराज्यव्यापी रूपमा हामीले चाहिँ यसका ऊहरू चाहिँ कार्यक्रमहरू सञ्चालन गरियो।
ब्याङ्कहरूलाई हामीले 10वटा ब्याङ्कहरूसँग पार्टनरसिप गरेका छौँ। त्यो ब्याङ्कहरूले आफ्नो पहुँचलाई बढाएका छन्। पूर्वमा उनीहरूले ब्रान्च ओपन गरेका छन् अनि ब्रान्चलेस ब्याङ्किङ पोइन्टहरू र एजेन्टहरू चाहिँ स्थापित गरेका छन्। हामीले ब्याङ्कहरूलाई यो कृषि उद्यमीहरूलाई चाहिने खालको लोन प्रोडक्टहरू बनाउन पनि सहयोग गरेका छौँ। माइक्रो फाइनेन्स इन्स्टिट्युसनहरूलाई अब चाहिँ डिजिटलको जमाना छ। डिजिटलको जमानामा उहाँहरूको जुन अपरेटिङ मोडालिटी, उहाँहरूको कस्ट अफ अपरेसन एकदम हाई छ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूको इन्ट्रेस्ट रेट पनि हाई छ। अब उहाँहरूको कस्ट अफ अपरेसनलाई घटाउनको लागि चाहिँ हामीले डिजिटल टेक्नोलोजी, जसले चाहिँ डिजिटल टेक्नोलोजीले चाहिँ सबै तपाईँको जोडिरहेको छ, सजिलो बनाइदिरहेको छ इन्फर्मेसन सेयरिङलाई, त्यसलाई किन प्रयोग नगर्ने भनेर हामीले उहाँहरूलाई त्यो डिजिटल टेक्नोलोजीहरूमा पनि हामीले उहाँहरूलाई ओरिएन्ट गरेका छौँ, उहाँहरूलाई सहयोग गरेका छौँ।
हामीले पूर्वको सातवटा जिल्लामा चाहिँ चारवटा एग्रिकल्चर प्रोडक्ट्स लिएर चाहिँ हामीले काम गरेका छौँ। अब यो चारवटा एग्रिकल्चर प्रोडक्टको चाहिँ कसरी चाहिँ भ्यालु चेन डेभलपमेन्टमा चाहिँ कसरी चाहिँ उनीहरूको त्यो प्रडक्ट्सहरूको चाहिँ उन्नति गर्ने, त्यसमा काम गरेर चाहिँ त्यहाँ चाहिँ काम गरिरहेको स्मल होल्डर फार्मर्स, अन्टरप्रेनर्स, एमएसएमइजहरूलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने, उनीहरूले चाहिँ कसरी इफेक्टिभली काम गरेर चाहिँ धेरै कमाउने भनेर चाहिँ त्यो इन्क्लुजिभ ग्रोथको कन्सेप्ट लिएर चाहिँ हामीले काम गरेका छौँ।
परियोजनाले कृषकहरूलाई व्यावसायिक उत्पादन तथा उत्पादित वस्तुको बजारीकरण एवं प्रबन्धन गर्नका लागि मुलुकमा सञ्चालित लघुवित्त मार्फत वित्तीय पहुँच पुर्याएको छ। साथै ग्रामीण क्षेत्रमा वित्तीय साक्षरता सम्बन्धी चेतनाको अभिवृद्धि गर्दै वित्तीय क्षेत्रमा आबद्धता गराएको छ।
माइक्रो फाइनेन्समा के समस्या छन् र त्यसपछि गएर चाहिँ हाम्रा चाहिँ एक्जिस्टिङ पोलिसीहरू चाहिँ माइक्रो फाइनेन्सका चाहिँ कति इफेक्टिभ छन् र त्यसै भविष्यमा माइक्रो फाइनेन्सलाई कसरी डोर्याउनुपर्छ अथवा कुन बाटोमा माइक्रो फाइनेन्सलाई लिएर जानुपर्छ, त्यो विषयमा एउटा माइक्रो फाइनेन्स सेक्टरमा भएका हाम्रा चाहिँ अग्रजहरू र यो सेक्टरमा लागेका चाहिँ अहिलेका हाम्रा लिडरहरू भनौँ न, विभिन्न माइक्रो फाइनेन्स सेक्टरका चाहिँ सिइओहरू र त्यसपछि डेभलपमेन्ट पार्टनरहरूलाई समावेश गरेर एउटा चाहिँ छलफल कार्यक्रमहरू हामीले चाहिँ अगाडि बढाउन खोजेको हो।
We are working hard on the development of national payments gateway and the required laws to implement this. After its introduction, it will help settle the payments in real time. The government taxes, bank financial transaction and monitoring of fund transfer and transaction will be easily carried out after its implementation.
Goods and services reach the places accessible with roads and roads quite easily, and the local products can also get easy access to the market. For this, Unnati Inclusive Growth Program in Nepal has been building and improving roads network in the eastern region of Nepal.
So कार्यक्रम अन्तर्गत हाल सञ्चालनमा रहेका लघुवित्तहरूमा देखिएका समस्या र त्यसको समाधानका लागि उन्नति परियोजनाले आइतबार राजधानीमा एक दिने कार्यशाला गोष्ठी पनि आयोजना गरेको थियो। गोष्ठीमा ग्रामीण अर्थतन्त्र विकासका लागि आवश्यक विषयहरूमाथि छलफल भएको थियो। त्यसैगरी सो गोष्ठीमा सहभागीहरूले देशमा विद्यमान गरिबी न्यूनीकरणका लागि र ग्रामीण अर्थतन्त्र विकासमा उन्नति परियोजनाले पुर्याएको योगदानबारे चर्चा गरेका थिए। साथै उनीहरूले सरकार र सम्बन्धित निकायले आगामी दिनमा गर्नुपर्ने कामबारे सुझाव समेत दिएका थिए।
अलिकति डिपोजिट ओपन गरिदिउँ, थोरै भने पनि धेरै पर्दैन, कमसेकम अनुभव लिन्छन्। अनुभव लिइसकेपछि अनि बिस्तारै बिस्तारै अगाडि बढ्नलाई भोलि समस्या परेछ भने त यो बाहेक अरू उपाय त छँदै छैन। यो बाहेक त अरू राष्ट्र ब्याङ्कले पनि अब हामीले लेखेर त पठाएका छौँ, एउटा चाहिँ यो इन्टरनेसनल जुन आइएनजिओ छन् तिनीहरूको फन्ड क्रिएट गरेर तिनीहरूबाट आएको डोनेसनहरू र अन्य गभर्मेन्ट सेक्टरबाट पनि गरेर एउटा फन्ड बनाएर त्यसबाट लघुवित्तलाई दिनुपर्छ भनेर अहिले हाम्रो डेपुटी गभर्नर साहबको अध्यक्षतामा एउटा कमिटी बनाएको छ। त्यसलाई सुझाव हामीले दिइसकेका छौँ।
अब उहाँहरूलाई ग्रेजुएट बनाएर हामीले माइक्रोबाट स्मल एन्टरप्रेन्योर बनाउन जरुरी छ। स्मलबाट मिडियम, मिडियमबाट बिग बनाएर देशलाई समृद्धितिर लैजाने हो। त्यसको लागि अब माइक्रो फाइनेन्समा चाहिने अब यो गरिराखेको हामीले होइन, सुरुमा निर्धनबाट सुरु भएर बिना धितो ऋण अहिले करिब 75वटा माइक्रो फाइनेन्स भइसकेका छन्। अब हामीले उहाँहरूलाई ग्रेजुएट बनाएर यो माइक्रो एन्टरप्रेन्योरहरूलाई, उद्योगीहरूलाई, लघु उद्यमीहरूलाई ग्रेजुएट बनाएर यसबाट चाहिँ नि हामीले स्मल इन्डस्ट्रियलिस्ट बनाउन जरुरी छ।
डेटा म्यानेजमेन्ट जुन माइक्रो इन्फर्मेसन सिस्टम भन्छ त्यसमा पनि खासै त्यति धेरै अलिक ब्याङ्क तथा पर्टिकुलर माइक्रो फाइनेन्स अर्गनाइजेसनहरूले त्यति धेरै एक्सट्रिम लगानी नगरिसकेको अवस्था चाहिँ त्यो बेलामा थियो। र अर्को कुरा चाहिँ अब यो प्राइसिङ अथवा प्रडक्टको कुरा गर्ने बेला अब धेरै फोरममा पनि हामी सुन्ने गर्छौँ, सेम प्रडक्ट्सहरू अथवा निड बेस्ड प्रडक्टहरू त्यति मार्केटमा नभएको, धेरै रेप्लिकेसन अथवा कपी गरेर नै गर्ने अथवा त्यो एउटै खालको जेनेरिक प्रडक्ट्सहरू चाहिँ प्रमोट भइरहेछ, त्यो एरियामा चाहिँ हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ सक्षमले आइडेन्टिफाई गरेको।
उन्नति परियोजनाले सुरु गरेको यो कार्यक्रमले पूर्वका 7 जिल्लाका कृषकहरूको आर्थिक स्तर सुधारमा सकारात्मक परिवर्तन ल्याएको छ। आगामी दिनमा यस्ता कार्यक्रमहरू मुलुकका अन्य ग्रामीण जिल्ला र कृषि उपजमा पनि सञ्चालन गरे कृषिको व्यावसायिकीकरणमा थप टेवा पुग्ने देखिन्छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक सामग्रीका लागि हाम्रो अफिसियल साइट www.अर्थकोअर्थ.com लगअन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
सँगै अघि Everest Bank, consistent, strong and dependable.
NIC Asia, bank पनि साथी पनि।
NIC Asia.
Lakshmi Bank, सबल, आधुनिक, उत्तरदायी।
Citizens Bank International Limited, your partner for progress. Century Bank Limited, सरल ब्याङ्किङ सबैका लागि। मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
नेपाली जनताको bank, Janata bank.
Janata bank. Nepal life, किनकि जीवन अमूल्य छ।
Prime life insurance company limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
Kamana Sewa Bikas bank.